प्रस्तुत छ विक्रम सम्वत 2081 साल साउन 32 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम मृणालाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री नारायण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवती माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। हजुरहरूले अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रस्तुति मन परे धर्मको प्रचार पनि हुन्छ, भिडियोलाई सेयर गरेर हामीलाई साथ दिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल साउन 32 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2024 अगस्त 16 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथवा तिथिमा एकादशी, आज बिहानको 5:46 त्यसपछि द्वादशी। नक्षत्रमा मूल बिहानको 10:19, त्यस पछाडि पूर्वषाढा। योगमा विष्कुम्भ बिहानको 11:59, त्यसपछि प्रीति। करणमा वृष्टि आज बिहानको 5:46, त्यस पछाडि बव। धनुराशिमा चन्द्रमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा स्थिर योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा बिहानको 5:46 आग्नेय, त्यस पछाडि नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:35, सूर्यास्त बेलुकाको 6:39 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज पुत्रता एकादशी व्रत, बैतडी विश्वनाथ मन्दिरमा साउने मेला समाप्ति, भद्रा बिहानको 5:46। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:31 देखि दिवा 12:09, काल आग्नेय दिशामा रहने यमघण्टा अपराह्नको 3:25 देखि अपराह्नको 5:03। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे थोरै जौ खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। सरलाभ अमृत बेला बिहानको 5:37 देखि बिहानको 10:31 शुभ बेला दिवा 12:09 देखि अपराह्नको 1:47। अभिजित मुहूर्त पूर्वाह्नको 11:43 देखि मध्याह्नको 12:35। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा धनुराशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा राहु, चन्द्रमादेखि छैटौँ भावमा वृष राशिमा बृहस्पति र मङ्गल, चन्द्रमादेखि आठौँ भावमा कर्कट राशिमा सूर्य बुध, चन्द्रमादेखि नवम भावमा सिंह राशिमा शुक्र, चन्द्रमादेखि दशम भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज समुदायको हितमा राम्रो काम गर्न सकिने दिन तपाईहरूका लागि हो। धेरैले हजुरहरूलाई काममा साथ दिन सक्छन् भन्ने खालको सङ्केत देखिन्छ। कीर्तिमानी काम सुरु गर्ने समय पनि हजुरहरूका लागि रहन्छ। जिम्मेवारी हात पार्ने मौका हजुरहरूलाई मिल्न सक्नेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने कुनै पनि काममा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। अरूलाई प्रभावित पारेर काम बनाउने राम्रो समय तपाईहरूका लागि हो। तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ, आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। प्रतिष्ठित काम गरेर अरूको मन लोभ्याउन सक्ने दिन पनि रहेको छ।
मेहनतले भविष्यका लागि विशेष काममा जग बसाउने मौका प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि हो। आज धेरैले आफ्ना कामहरूको तारिफ गर्न सक्छन् भन्ने खालको सङ्केत देखिन्छ। आज चुनौतीहरू पनि तपाईहरूमा भएको स्वतः हट्न सक्छ भने केही अवसरले पछ्याउन सक्ने खालको समय पनि रहेको छ। आज आस मारेको काम बन्न सक्छ, जसले उत्साह तपाईहरूमा जाग्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले मनमा लागेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आफूले अरूसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले राजनीतितर्फ केही चासो देखाउन सक्ने, सामाजिक क्षेत्रतर्फ केही सेवा गर्न सक्ने यस्तो प्रकारको समय हो। तपाईहरूले लगनशीलताका कारण आइपरेका कतिपय अवसरहरू हात पारेर फाइदा उठाउने समय रहेको छ। आफन्तबाट सहर सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। विवादित समस्याहरू हल हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। चेतनायुक्त कार्यक्रममा तपाईहरू सहभागी बन्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। राजनीति गर्नेका लागि आजको समय अनुकूल देखिएको छ। सरकारी काममा कार्यरत कर्मचारीमा राज्यको केही कार्यभार रहन सक्छ। तपाईहरूले सम्हालिएर अगाडि बढ्ने विचार गर्नुहोला। मिष्ठान्न खानपानमा ध्यान जान सक्छ भन्ने खालको समय हो। बिग्रिएको स्वास्थ्यमा समस्या, जस्तै तपाईहरूको पहिलेदेखि स्वास्थ्य बिग्रिएको थियो भने त्यो समस्यामा सुधारको सङ्केत देखिएको छ। आज सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुन्छ। हजुरहरूले सबैसँग घुलमिल हुनु चाहिँ राम्रो चाहिँ हो, तर हजुरहरूबाट फाइदा उठाउने व्यक्तिहरू ज्यादा रहन सक्छन् भन्ने खालको सङ्केत पनि देखिएको छ। हजुरहरूले दैनिक काम धन्दा आदिको थालनी गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुनेछ। आज हजुरहरू धेरै व्यक्तिहरूबाट प्रभावित बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ भने नयाँ पुराना जस्तो सुकै काममा पनि अगाडि बढ्दा राम्रै हुन्छ। तपाईहरूको जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा कृषि क्षेत्रमा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि ठाउँमा रहेर काम गर्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आफूले बोलेका कुराहरू पुरा गर्न पनि सक्नुहुनेछ। तपाईहरू आफू अलि बढी ज्यादा कार्यक्षेत्रमा सक्रिय चाहिँ रहनुपर्ने हुन्छ। धेरै व्यक्तिले तपाईँको विश्वास गर्न सक्छन् भन्ने खालको सङ्केत पनि तपाईँहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले चुनौती अलि ज्यादा आउन सक्छ कि यो कुरामा भने विश्वस्त भएर अगाडि बढ्नुहोला। आज बोलेका कुरा तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देख्न चाहिँ देखिएको छ। नआत्तिनुहोला। आज मिष्ठान्न भोजनमा तपाईहरूको ध्यान जान सक्छ। आज तपाईहरूले बोलेका कुराहरू पुरा गर्ने प्रयासमा लाग्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि धनु राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आज हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था परिस्थिति त्यस्तो निर्माण हुन सक्ने खालको समय हजुरहरूका लागि रहन्छ। तपाईहरूले आफूले गर्नै पर्ने काममा मात्र व्यस्त रहनु राम्रो हुनेछ। आठौं भावमा रहेको चन्द्रमाले तपाईहरूमा घरिघरि उताउलोपनामा वृद्धि गराइदिन सक्छ। तपाईहरूमा चोटपटकको सम्भावना पनि रहनेछ। आफूले अलि सचेत र सतर्क भएर अघि बढ्नु राम्रो हुनेछ। हुन त तपाईहरूमा केही समस्याहरू जीवनमा आइरहेका छन् भने त्यो समस्या निवारणका लागि आफू अलि जागरुक बन्नुपर्दछ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि रहनेछ। आज हरेक ठाउँमा प्रतिस्पर्धी भन्दा आफू पछि रहनुपर्ने अवस्था आउन सक्नेछ। अपमानका केही चर्चाहरू आफूले सुन्नुपर्ने अवस्था पनि आउन सक्छ। अरूलाई आफ्नो चाहिँ बनाउन खोजे तापनि आफ्नो अरू हुँदैनन् कि भन्ने यस्तो अवस्था रहनेछ। स्वास्थ्यमा केही असर रहन सक्छ। स्वास्थ्यसँग सम्बन्धित केही समस्याले गर्दा हजुरहरूमा केही अप्ठ्यारो महसुस हुन सक्ने खालको समय पनि रहेको हो। दैनिकीमा केही परिवर्तन आउन सक्छ। दैनिकी काममा सतर्क बन्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा हजुरहरूले मनमुटाव साथीभाइ इष्टमित्रसँग पर्न सक्छ, त्यसैले कम्ती बोल्ने काम गर्नुहोला। धेरै बोल्दा आफूमा केही न केही समस्या पर्न सक्छ कि भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आज जति संयमी बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। अचानक तपाईहरूमा भइरहेका समस्याहरूमा वृद्धि हुन सक्ने खालको सङ्केत देखिएको छ। तपाईहरूले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। घर परिवार नाता गोता आफन्त आदिका समस्यालाई हल गर्न पाउँदा हजुरहरूलाई केही राम्रो हुन्छ कि भन्ने खालको सङ्केत पनि देखिन्छ। भन्नुको मतलब अरूको उद्धारार्थ तपाईहरू खट्नुपर्छ अनि मात्र राम्रो हुन सक्नेछ। तपाईहरूले गुप्त योजनालाई कार्यान्वयन गर्नु आज ठिकठिकै हो, तर योजना अझ गुप्त राख्नु तपाईहरूका लागि राम्रो हुनेछ। मैले यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर धेरैलाई सुनाउनतिर लाग्नुभयो भने त्यो काम पुरा हुन नपाउँदै आफू अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने खालको सङ्केत हजुरहरूका लागि रहन्छ। आजको दिनमा तपाईहरूले सही ढङ्गबाट आफ्ना प्रस्तुतिहरू राख्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। हतार गर्नु हुँदैन। कुनै पनि काममा अघि बढ्दाखेरि अथवा सफल हुनु छ भने आफू बिस्तार बिस्तार अगाडि बढ्नुपर्दछ भन्ने खालको सङ्केत तपाईहरूका लागि रहनेछ। आजको दिनमा अचानक प्रेमी प्रेमिकाका बीचमा मनमुटावका स्थितिहरू रहन सक्छ। आफूले राम्रो भन्ने तापनि व्यक्तिहरूले नराम्रो भनिदिन सक्छन् कि भन्ने खालको सङ्केत हो। घिउ कलरको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले उत्तर दिशातिरबाट दैनिक काम कार्यको थालनी गर्नु विशेष राम्रो हुनेछ। आज आफू धैर्यवान बन्दै अगाडि बढ्नु अझ राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले सही कुरालाई सही बोल्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि रहेको छ र आफै छुच्चो बन्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। हजुरहरूले खानपानमा विशेष ध्यान दिनुपर्छ र कतै सवारी साधन आदिको प्रयोगमा होस पुर्याउनुपर्छ। छात्र छात्रा विद्यार्थी वर्गमा पनि भाग्यबल केही कमजोर रहनेछ। आफूले भने जस्तै हुन अलिक गाह्रो पर्छ कि भन्ने खालको सङ्केत तपाईहरूका लागि रहन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
जेमिनाई, मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आज व्यवसायको सिलसिलामा तपाईहरू अघि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। कर्मचारीलाई विशेष राम्रो हुन सक्छ। साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। आज भावना प्रधान दिन हजुरहरूका लागि रहेको हो भनेर भन्न मिल्छ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्ति हुन सक्छ भन्ने सङ्केत देखिन्छ। गृहिणीहरूका लागि रमाइलो रमझममा समय व्यतीत हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज तपाईहरूले सही ठाउँमा सही काम गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूको मन फुरुङ्ग रहन सक्छ। आज छात्र छात्रा विद्यार्थी वर्गमा केही नयाँ ज्ञान सिक्नुपर्छ, केही गर्नुपर्छ भन्ने सोचको विकास हुन सक्नेछ। आम्दानी बढाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। व्यावसायिक यात्राको सम्भावना हजुरहरूका लागि रहनेछ। कतै व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत हो।
व्यवसाय र पेसाबाट राम्रो प्रतिफल हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। घुमघाम, भ्रमण र पर्यटनको अनुकूलता हजुरहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आज आनन्द र रमणीयताका लागि समय र धनको खर्च हुन सक्छ भन्ने खालको दिन पनि हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। घर परिवारमा हर्षको वातावरण तपाईहरूमा बन्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले घर परिवारका सदस्य आदिलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। विशेष रूपमा दम्पति बीचमा केही सुखानुभूति तपाईहरूलाई हुन सक्छ। दम्पति बीचमा भइरहेका समस्यामा हल पाउनुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। व्यवसायीलाई व्यवसायका सिलसिलामा कतै यात्रामा निस्कनु पर्ने अवस्था आउन सक्छ। विदेशी यात्राको सम्भावना तपाईहरूका लागि रहन्छ। कर्मचारीलाई आफ्नो काममा सन्तुष्टि मिल्न सक्नेछ। वैदेशिक कार्यमा रत रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। काममा आरामताको महसुस तपाईहरूलाई हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ भने लाभमूलक काममा तपाईहरू लगनशील रहनु राम्रो हुन्छ। केही अवसर पनि तपाईहरूमा जुट्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले कुनै पनि नयाँ कामको प्रारम्भ गर्नका लागि अग्रसर रहन सक्ने खालको समय हो भने धन आर्जन गर्नका लागि राम्रो समय हो। हजुरहरूले पति पत्नी बीचमा पनि केही सम्बन्धमा सुधारको सङ्केत पाउनुहुनेछ। तपाईहरूले आफ्नो स्वास्थ्यमा विविध समस्याहरू छ भने यसमा सुधार पाउनुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। विशेष रूपमा हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ। बेलैमा काममा खट्ने प्रयासमा लाग्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा हजुरहरूले उचित समयमा सही खानपानको व्यवस्था मिलाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आफूले आत्तिनु हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुन्छ। सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनु भनेको तपाईहरू सफल हुनु हो, तपाईहरूलाई राम्रो हुनु हो, यसरी बुझ्नुपर्ने हुन्छ। तपाईहरूले आफ्ना दैनिक काम धन्दा आदिमा नै व्यस्त रहने प्रयासमा लाग्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरू कर्मचारी वर्गलाई पनि राम्रो समय हो। शुभ अङ्क 7 अङ्क। राशि स्वामी बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तर्क वितर्क कोही व्यक्तिसँग पर्न सक्छ। आज शुक्रबार पनि रहेको हो। तपाईहरूले आफूले चिताउँदै नचिताएका कुनै पनि काममा संलग्न रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आफ्नो कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ कि भन्ने खालको सङ्केत तपाईहरूका लागि रहन्छ। संयमता अपनाउनु हजुरहरूका लागि राम्रो हुन्छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। शत्रुहरूको चलखेल तपाईहरूमा बढ्न सक्छ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईलाई हानि पुर्याउन सक्दैनन् भन्ने खालको सङ्केत पनि देखिएको छ। चुनौती र अप्ठ्यारा हटाउनका लागि आज गरिएको प्रयासमा सफल तपाईहरू हुन सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। तपाईहरूको निर्णयको सही कदर हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। कुनै पनि कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ उन्मुख रहनु हजुरहरूका लागि राम्रो हुनेछ। आफन्त, मित्रवर्ग, सहयोगी आदिले तपाईको काममा साथ सहयोग गर्न सक्छन् भन्ने खालको सङ्केत हो। स्वास्थ्य स्थितिमा देखिएका समस्याहरू समाधान गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरू अध्ययनरत हुनुहुन्छ भने शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। आजको दिनमा ज्यादा मनोरञ्जनमा तपाईहरू रमाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। कुनै पनि विवादमा तपाईहरू पर्न सक्ने खालको संकेत पनि देखिएको हो। अचानक तपाईको साथीको मन परिवर्तन हुन सक्ने खालको सम्भावना पनि रहन्छ। आफूलाई मार्का पर्न सक्छ, तर घाटा भने पूर्ण रूपमा हुन्छ भन्ने चाहिँ होइन। शैक्षिक कार्यमा उत्कृष्ट नतिजा ल्याउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आफन्त आदिका कुनै पनि काममा हजुरहरू सहभागी बन्नुपर्ने अवस्था आउन सक्छ। आज पर पाहुना आदिको आगमन हुन सक्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि रहन्छ। कृषि, व्यापार, व्यवसाय आदिका क्षेत्रमा विशेष सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत हो। थोरै लगानीमा प्रशस्त धन कमाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। कतै लगानी गर्ने सोच विचार पनि हजुरहरूमा आउन सक्नेछ। मनमोहक दृश्यले तपाईहरूको मन आकर्षित गर्न सक्छ। नयाँ ठाउँमा आफू जान सकिन्छ, नयाँ नयाँ काममा अगाडि बढ्न सकिन्छ भन्ने यस्तो प्रकारको समय हो। स्वास्थ्यमा देखा परेका विविध समस्यामा सुधारको संकेत तपाईहरूका लागि देखिन्छ। आज आफूले गर्नै पर्ने काममा मात्र ध्यान दिनुहोला। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा अगाडि बढ्दा तपाईहरूको नबन्ने काम पनि बन्न सक्छ। तपाईहरूलाई ठुलो घाटा लाग्ने थियो भने पनि आफू बच्न सकिन्छ। यस्तो प्रकारको समय तपाईहरूका लागि रहन्छ। आज आलस्य गरेर बस्नु तपाईहरूका लागि आफ्नै लागि घाटा हुनु हो। यो कुरामा भने तपाईहरूले ध्यान दिनुहोला। तपाईहरूले दैनिक खानपानमा पनि विशेष रुचि राख्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले जस्तै आफूले चाहिँ घर बाहिरका काममा खट्नुपर्ने अवस्था पनि आउन सक्नेछ र तपाईहरूलाई राम्रो पनि हुन सक्नेछ। विशेष दक्षिण दिशातिर फर्किएर अध्ययनमा जोड दिनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले विशेषतः कतै कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरू जति पनि उद्योगी व्यापारी हुनुहुन्छ हजुरहरूका लागि पनि उत्तम भाग्यबल रहेको छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कसो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यसिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आज सबैसँग हजुरहरू घुलमिल हुन सक्ने खालको समय पनि हो भने आज नबन्ने काम पनि बनाउन सक्ने खालको समय चाहिँ रहेको छ। भन्नुको मतलब तपाईहरूको काम बन्न सक्ने समय हो, तर बन्ने रहेछ भनेर आफूले लापरवाही गर्नु हुँदैन। विचारको कदर तपाईहरूको हुन सक्छ। तपाईहरूको विचारको कदर अरूले गरिदिँदा आफूलाई पनि केही खुसी मिल्न सक्छ। हाँके ताकेका काममा विशेष तपाईहरू सक्रिय रहनुपर्छ। आफू चुप लागेर बस्नु होइन। सृजनात्मक सफलता तपाईहरूलाई मिल्न सक्छ। लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा तपाईहरूको सक्रियता बन्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। खास गरी अध्येताहरूका लागि प्राज्ञिक बौद्धिक क्षेत्रमा विशेष ध्यान जान सक्छ र तपाईहरूलाई राम्रो हुन सक्छ। दार्शनिक गतिविधिमा तपाईहरू सफल बन्न सक्ने खालको संकेत देखिन्छ। गृहस्थीहरूलाई सन्तति पक्ष र भाइ बहिनीले खुसीको वातावरण सृजना गर्न सक्छन् भन्ने खालको संकेत देखिन्छ। प्रायः सबैले साथीभाइ र बन्धुबान्धवको सर सहयोग जुटाउन सक्नुहुन्छ भन्ने खालको संकेत हो। खानपान र मनोरञ्जनका लागि राम्रो दिन तपाईहरूका लागि रहन्छ। बन्न व्यापार र पेसागत जीवनमा समेत तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। पारिवारिक जीवन सन्तोषप्रद तपाईहरूको रहन सक्छ भन्ने खालको संकेत देखिन्छ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। कल्पना र भावना र प्रेममय वातावरणको सृजना हुन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। हजुरहरूले आज जति बच्ने प्रयास गर्नुहुन्छ त्यति नै बच्न सक्नुहुन्छ। आफू चुप लागेर बसिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। आफूले बोलेका कुराहरू पुरा गर्ने प्रयासमा तपाईहरु लाग्नुपर्ने हुन्छ। आजको दिनमा हजुरहरूले ज्यादा बलभन्दा बुद्धिको प्रयोग गर्नुपर्छ अनि राम्रो हुन्छ, अनि तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। योजना बनाएर काममा अघि बढ्नुहोला। योजनाबद्ध तरिकाले गरेको कामले तपाईहरु सफल बन्न सक्नुहुनेछ। सुलभ र सहज विलासी सामग्री खरिद गर्दा तपाईहरुको मन सन्तुष्ट रहन सक्छ भन्ने खालको संकेत देखिन्छ। प्रेमी प्रेमिकासँगको उठबस तपाईहरुका लागि खुसी बन्न सक्छ भन्नुको मतलब तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरु बीचमा खुसी प्राप्त हुन सक्छ भन्ने खालको संकेत हो। तपाईहरुले आलोचित भइरहनु पर्ने खालको समय पनि होइन। आलोचित दिनहरू हटेर प्रशंसित दिनको सुरुवात हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। संयमताका साथमा कार्यमा अगाडि बढ्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। मित्रवर्गबाट आफूले अपेक्षा गरेको सहयोग सजिलै प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। सकेसम्म धन लाभको प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आफूले काम गरे पनि नाम अरूले कमाउन सक्छन् कि भन्ने खालको संकेत पनि देखिन्छ। आज आफूले भरपुर मेहनत गर्नुपर्छ, तर फाइदा अरूले लिने प्रयासमा लाग्नेछन्, तर तपाईहरू बेलैमा सचेत रहँदा चाहिँ लिन पाइहाल्दैनन्। दैनिकीमा परिवर्तन हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुभयो भनेदेखि विशेष तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। पूर्व दिशातिर फर्किएर कुनै पनि कामको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुन सक्छ। विशेष राम्रो हुनका लागि आफू पनि सकारात्मक सोच राखेर अघि बढ्नुपर्ने हुन्छ। तपाईहरूले जस्तै वैदेशिक क्षेत्रमा रहनेलाई नराम्रो समय होइन। तपाईहरूले सासानो कामबाट पनि राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ, राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अरूको फाइदाका लागि आफू उपयोग हुनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनु राम्रो हुनेछ। हर्ष र उमङ्गको वातावरण तपाईहरूमा बनिरहेको थियो भने अचानक आज आफू साइलेन्ट रहनुपर्ने अवस्था आउन सक्छ, आफू चुप लागेर बस्नुपर्ने अवस्था आउन सक्छ। स्वास्थ्य सम्बद्ध समस्या तपाईहरूमा रहन सक्छ। स्वास्थ्यसँग सम्बन्धित समस्याले तपाईहरूलाई पिरोल्न सक्ने, तपाईहरू कतै अप्ठ्यारोमा पर्न सक्ने यस्ता स्थितिहरू तपाईहरूमा रहन सक्नेछ। यी कुराहरूलाई विशेष ध्यान दिनुहोला। आज डराइरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा पारिवारिक समस्यालाई हल गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। वैदेशिक प्रयोजनका लागि कुनै पनि काममा तपाईहरू सक्रिय भएर अघि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले चुनौती आफ्ना कार्यक्षेत्रमा आउन सक्छ, चुनौतीलाई चिर्दै अगाडि बढ्ने प्रयासमा लाग्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय त हो, तर तपाईहरूले सजाउनु मात्रै हुन्छ, तपाईलाई सजाउँदैनन् भन्ने खालको संकेत पनि देखिन्छ। आफ्नो वचनले आफै अप्ठ्यारोमा पर्न सक्ने खालको संकेत देखिएको छ। आजको दिनमा विश्वासका पात्रबाट धोका पाइन्छ कि भन्ने खालको संकेत तपाईहरूका लागि रहन्छ। हिसाब किताबमा होसियार तपाईहरू रहनु राम्रो हुनेछ। आज तपाईहरूले ज्यादा मेहनत गर्नुपर्छ फाइदा उठाउनका लागि भन्ने खालको समय हो। तपाईहरूले बोलेका कुराहरूलाई पुरा आफूले चिन्तन मनन गर्नुहोला। विशेष रूपमा स्याबासी भन्दा पनि अलिकति कता कता आफ्नै चाहिँ खेदो अरूले खन्न सक्छन् कि भन्ने खालको सङ्केत हजुरहरूलाई रहनेछ। विशेष रूपमा परदेशमा रहने महानुभावहरूका लागि सामान्य लाभदायक समय तपाईहरुका लागि भन्न मिल्छ। जति पनि हजुरहरू घर छोडेर टाढा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने सदस्य जो घर परिवारका सदस्यहरू छन् उनीहरूको मात्र याद ज्यादा आउन सक्छ भन्ने खालको सङ्केत पनि तपाईहरुका लागि रहन्छ। तपाईहरुको कतै वचनले गर्दाखेरि दोस्रो व्यक्ति पिरोलिन सक्छन् भन्ने खालको सङ्केत पनि देखिन्छ। हिसाब किताबमा केही त्रुटि तपाईहरुमा देखा पर्न सक्छ। कामलाई दोहोर्याउनु पर्ने, तेर्याउनु पर्ने अवस्था पनि हजुरहरूमा आउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। बेसुरमा अरूलाई वचन दिनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूले पहेँलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने केही अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन्छ। धेरै ठुलो समस्याबाट तपाईहरू बच्न सक्नुहुन्छ। तपाईहरूको विशेष उत्तर दिशातिर फर्किएर कुनै पनि दैनिक काममा सक्रिय रहनु राम्रो हुन्छ। यदि नयाँ काममा अगाडि बढ्नुभयो भने चाहिँ त्यो राम्रो हुँदैन। तपाईहरूले नयाँभन्दा पुराना कामधन्दा आदिमा विशेष सक्रिय रहनुपर्छ। कृषि, वन, माटोसँग सम्बन्धित व्यवसायले अलि बढी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरूले भनेकै लाभ लिन अलिक गाह्रो पर्न सक्छ भन्ने खालको समय रहेको छ। विशेष रूपमा तपाईहरूले जस्तै गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा आफू व्यस्त रहनुपर्छ भन्ने खालको सङ्केत हो। घर परिवार, आफन्त, नाता गोता आदिका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आफूले ज्यादा हेपाई खानुपर्ने अवस्था पनि तपाईहरूमा आउन सक्छ। तपाईहरूले हल्का उत्तर दिशातिर फर्किएर आफूले पहिले पहिले गरेका काममा चाहिँ सक्रिय रहन सक्नुहुनेछ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा भने विशेष रूपमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले नआत्तिनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
लिब्रा, तुला राशि।
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। हजुरहरूले व्यावसायिक क्षेत्रमा विशेष लाभ लिन सक्नुहुन्छ। आफूले खट्नु चाहिँ पर्छ, अन्तिममा सफल बन्न सक्ने अधिक सम्भावना रहन्छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ। सामाजिक जिम्मेवारी तपाईहरूमा बढ्न सक्छ। समाजसेवा गरेर अघि बढ्ने महानुभावहरूका लागि ठिकठिकैको समय हो। पराक्रम र उत्साहमा वृद्धि हुने, तपाईहरूले चाहिँ विशेष लाभ लिन सक्ने, आम्दानी बढाउन सक्ने, विगतमा भएका राम्रा क्रियाकलापहरूको स्मरण हुन सक्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहन्छ कि भाइ बहिनी आदिका क्रियाकलापले हर्षित तपाईहरूलाई बनाउन सक्छ। विशेष रूपमा बन्द व्यापार आदिमा तपाईहरूको चासो ज्यादा रहन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। हरेक ठाउँमा प्रतिस्पर्धा तपाईहरूले पनि गर्नुपर्छ। प्रतिस्पर्धामा तपाईहरूको जित हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरू ज्यादा पराक्रमी बन्नुपर्छ, परिश्रमी बन्नुपर्छ। आफूले सम्मान र साख बढाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। प्रायशः सबैका लागि मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूले आफूले लाभ लिन सक्नुहुन्छ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति तपाईहरूको आकर्षण बन्न सक्छ। दर्शनतर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने सङ्केत देखिन्छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल भइहाल्छ भन्ने खालको समय चाहिँ होइन। मेहनत गरे बमोजिम आम्दानी तपाईहरूले बढाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले ठुला बडा आदिको आशीर्वाद प्राप्त भएमा कार्य सम्पादनमा केही सहज पनि हुन्छ। त्यही तरिकाले तपाईहरू अगाडि बढ्नुहोला। आफ्नो क्षेत्रमा प्रभुत्व तपाईहरूले जमाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरुका लागि देखिन्छ। साथीभाइ, बन्धु बान्धव र इष्टमित्रबाट सर सहयोग तपाईहरुले जुटाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। विद्या बुद्धिको राम्रो प्रयोगले कार्य सफलता तपाईहरुमा मिल्न सक्छ। तपाईहरुले आफूले पहिलेदेखि गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आफूले बोलेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले जस्तै परिवारका सदस्य आदिलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने अवस्था पनि आउन सक्नेछ। सम्मान र साख तपाईहरुले बढाउन सक्नुहुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्नेछ। परिश्रम र पराक्रम गरे बमोजिम तपाईहरुलाई राम्रो हुन सक्छ। सहयोगीहरूले तपाईहरुलाई साथ दिन सक्नेछन् भने काममा सोचे जस्तै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि रहनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। बन्द व्यापार र क्रय विक्रयबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आफूले आफ्नो सुरक्षाका लागि सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि हो। तपाईहरुले साथीभाइ, बन्धु बान्धव, इष्टमित्र आदिलाई रिझाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। विद्या बुद्धिको सही प्रयोगबाट लाभ लिन सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय चाहिँ होइन, आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन चाहिँ सक्नुहुनेछ। तर आज अलि बढी ज्यादा हात काम्न सक्ने खालको समय तपाईहरुका लागि रहन्छ। तपाईहरुले आजको दिनमा खानपानको पनि सही उचित व्यवस्थापन गर्न सक्नुहुनेछ। निलो रङको प्रयोग गरे अझ राम्रो हुन सक्छ। पश्चिम दिशातिर फर्केर तपाईहरुले कुनै पनि कामको थालनी गर्नु आजको दिनमा चाहिँ राम्रो हुनु हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आम्दानीमा केही कमी आउने समय तपाईहरुका लागि होइन। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुले कतै लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। हुन त आजको दिनमा नयाँभन्दा पुराना कामधन्दा आदिमा जति तपाईहरु सक्रिय रहनुहुन्छ त्यति नै सफल बन्न सक्नुहुन्छ, त्यति नै हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको हो। आफूले गर्न नभ्याएका, गर्न नजानेका कुनै पनि काममा भन्दा आफूले गर्न जानेका, पहिलेदेखि गर्न सक्ने कुनै पनि काममा जब जब सक्रिय रहनुहुन्छ तब तब हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत चाहिँ देखिन्छ। हजुरहरूले पनि आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुन्छ भन्ने खालको संकेत चाहिँ देखिएको छ। बोलीमा संयमता अपनाउनु अझ तपाईहरुमा राम्रो हुन्छ। हुन त आज तपाईहरु संयमी भएर बोल्न पनि सक्नुहुन्छ। मनोरञ्जन र तपाईहरुले कुनै पनि त्यस्तै प्रकारका ठाउँमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय हो। विलासिताका क्षेत्रमा धन खर्च हुन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि रहन्छ। तपाईहरुले गृहिणी वर्गले बाजो जुझोमा संलग्न हुने समय चल्दैछ चल्न त, तर तुरन्त फेरि त्यसमा सुधार आउन सक्छ भन्ने खालको संकेत हो। सामान्य केही मनमुटाव भए तापनि तुरन्त सुधारको संकेत पाउनुहुनेछ। कृषि, पशुपालन र झिना मसिना घरायसी काममा समय दिनुपर्ने अवस्था आउन सक्छ। आफूले गर्दै भन्दै आइरहेका कामबाट तपाईहरुले ठुलो उपलब्धि लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि हो। श्रमिक वर्गका लागि राम्रो समय हो। समुचित मूल्याङ्कन श्रमिक वर्गले प्राप्त गर्न सक्नुहुनेछ भने खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदै जान्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले मौखिक अभिव्यक्तिका काम र सृजनात्मक काममा आकर्षण बढ्न सक्छ कि भन्ने खालको संकेत हो। गृहिणीहरूको बाजो जुजोमा संलग्न भए तापनि आजको दिनमा एकअर्कालाई बुझ्ने प्रयास तपाईहरुले गर्नुहोला दिनको अन्त्यमा, अनि तपाईहरुलाई राम्रो हुनेछ। सामान्य असर त पर्न सक्छ, तर पनि सुधार तुरुन्त हुन्छ। ठुला बडा आदि घरमा कोही हुनुहुन्छ वृद्ध वृद्धा भने उहाँहरूबाट आशीर्वाद लिनु तपाईहरुका लागि राम्रो हुन्छ। कामको दायित्व तपाईहरुमा थपिन सक्छ। नयाँ ठाउँमा निवेशको वातावरण तपाईहरुमा बन्न सक्छ भन्ने खालको संकेत देखिन्छ। धार्मिक र परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा र सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। तपाईहरुले आजको दिनमा घिउ कलरको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा तपाईहरु सक्रिय रहनुहुन्छ भनेदेखि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले कतै टाढा रहेर काम गर्दै हुनुहुन्छ भने पनि विशेष तपाईहरुलाई राम्रो हुन सक्छ। जस्तै पहिलेदेखि काम गर्न सकिराख्नु भएको छैन, अप्ठ्यारोमा हुनुहुन्छ भने तपाईहरु बच्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुले विशेष रूपमा आफूले पहिलेदेखि गर्न नजानेका काममा होइन कि जानेका काममा अगाडि बढ्ने, जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि यो कुरामा ध्यान दिने, स्वदेशमा हुनुहुन्छ भने पनि यो कुरामा ध्यान दिने त हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा घिउ कलरको अधिकाधिक प्रयोग गर्न सक्नुहुनेछ। यसरी अघि बढे हजुरहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिको थालनी गर्नु राम्रो हुनेछ। तपाईहरूले आजको दिनमा जस्तै नयाँ नयाँ कुनै पनि सोच चाहिँ आउन सक्छ, योजना त बनाउन सक्नुहुन्छ, तर फ्याट्टै अगाडि बढिहाल्न चाहिँ तपाईहरूले केही दिन पर्खिनु राम्रो हुनेछ। आजको दिनमा विद्यार्थीवर्गका लागि राम्रो समय हो। शिक्षा क्षेत्रमा रहनेले लाभ लिन सक्नुहुन्छ। तपाईहरू कृषि, पशु, जमिन आदिका कुनै पनि काममा संलग्न रहने महानुभावहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आज मनमा दोधारको अवस्था सृजना हुन सक्छ भन्ने खालको संकेत हो। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू घरिघरि पर्न सके तापनि आत्तिन हुँदैन, तपाईहरू सफल बन्न सक्नुहुनेछ। आज नयाँ योजना कार्यान्वयन गर्ने समय तपाईहरूका लागि देखिन्छ। शरीरमा उत्साह र उमङ्ग र स्फूर्ति प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। वैदेशिक यात्राको योजनामा तपाईहरू हुनुहुन्छ भने प्रयास गर्नका लागि आजको दिन विशेष अनुकूल देखिएको छ। अन्न, फलफुल आदि कृषिजन्य व्यवसायबाट राम्रो आर्थिक उपार्जन गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। भन्दा व्यापारका अन्य क्षेत्रमा समेत तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हाँसखेल र मनोरञ्जनपूर्ण समय तपाईहरूका लागि रहन्छ। गृहिणीहरूका लागि पारिवारिक सुख मिल्नुका साथै तपाईहरूले आफूले अरूको उन्नति प्रगतिका केही खबरहरू सुन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। व्यवसायीहरूलाई आर्थिक पक्ष सुदृढ हुन सक्छ भन्ने खालको समय हो। जस्तै तपाईहरू व्यवसायमा संलग्न हुनुहुन्छ, काममा केही समस्या परिरहेको थियो भने त्यसबाट सुधार पाउन सक्नुहुन्छ भन्ने खालको संकेत हो। कर्मचारी वर्गले विशेष लाभ लिन सक्नुहुन्छ। न्यायिक कुनै पनि काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन सक्छ। कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। न्यायालयमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले जस्तै आन्तरिक क्रियाकलापमा अगाडि बढिराख्नु भएको छ, आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत पनि बन्न सक्छ। तपाईहरूको हित चाहने व्यक्तिहरूलाई राम्रो पनि हुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरूमा काममा सामान्य ढिला सुस्ती त होला, तर पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज रमाइलो पारिवारिक जमघट हुन सक्छ। घर परिवारका सदस्यहरूसँग तपाईहरू घुलमिल हुन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको हो। आफूले पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका काममा पनि सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत चाहिँ देखिन्छ। आज तपाईहरूले जस्तै स्वास्थ्यमा केही समस्याहरू परिरहेको छ, तपाईहरूलाई अप्ठ्यारो छ र स्वास्थ्यमा सुधार भइरहेको छैन भने आफ्नो थोरै मेहनतले पनि स्वास्थ्यमा सुधारको सङ्केत देखिन्छ। आज अन्न फलफुल आदिका बन्द व्यापारमा रहने महानुभावहरूका लागि राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। हजुरहरूले आत्मसन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। परिवारमा रमाइलो जमघट हुने भएका कारणले गर्दा आज अलिकति धन खर्च पनि हुन सक्छ कि भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि रहन्छ। हल्का रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय जब रहनुहुन्छ तब हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको सङ्केत पनि रहन्छ। आजको दिनमा तपाईहरूले पूर्व दिशातिरबाट कुनै पनि काम कार्यको थालनी गर्नु, त्यो दिशातिर फर्किएर काममा अगाडि बढ्नु विशेष राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आफूले चिताउँदै नचिताएका कुनै पनि काममा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा छुट्टै प्रकारको जोस जाँगरमा वृद्धि हुन सक्छ। आज आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले अन्न फलफुल आदि कृषिजन्य व्यवसायबाट विशेष लाभ लिँदै हुनुहुन्छ भने आफूले प्राप्त गरेको धनको सही सदुपयोग गर्नु राम्रो हुनेछ। रातो रङको प्रयोग गर्दा अझ राम्रो हुन्छ। विद्यार्थी वर्गका लागि उत्कृष्ट समय रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरू जति पनि हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। घरिघरि हजुरहरूमा बेचैनीपनामा वृद्धि हुन सक्छ। के गर्ने के नगर्ने भन्ने कुरामा आफूले सही निर्णय लिन नसक्दा अरूले तपाईहरूको खेदो खन्न सक्छन्, अरूले तपाईहरूको मजाक उडाउन सक्छन् भन्ने सङ्केत देखिन्छ। जिम्मेवारी वहन गर्नुपर्ने खालको समय हजुरहरूका लागि रहन्छ। आलस्य त्यागेर उत्साहपूर्वक काम गर्ने समय तपाईहरूका लागि रहन्छ। आज खर्च वर्च आदिमा केही वृद्धि हुन्छ कि भन्ने खालको सङ्केत पनि देखिन्छ। समुचित स्थानमा धन व्यय हुन सक्ने खालको सङ्केत पनि देखिएको छ। सुखी जीवन व्यतीत गर्न मन लालायित हुन सक्नेछ। रमाइलो अनि मनोरञ्जनात्मक क्षेत्रमा धन लगानी हुन सक्छ भन्ने खालको सङ्केत हो। मातापिता र अभिभावक वर्गको इच्छा बमोजिम धार्मिक वा सांस्कृतिक क्षेत्रको भ्रमण हुने सम्भावित समस्या तपाईहरूका लागि देखिएको छ। दैनिकीमा तपाईहरूको केही परिवर्तन आउन सक्नेछ। बन्द व्यापारमा सामान्य तरिकाले तपाईहरू अघि बढ्दाखेरि पनि लाभ लिन सक्नुहुनेछ। दूरदराजमा रहेका आफन्तजनसँग सम्बन्ध राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। श्रममूलक काम र कृषि अनि पशुपालनका क्षेत्रमा भने सोचे अनुरूप तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि रहन चाहिँ रहेको हो। तर काम गर्न भने अलि ढिला हुन सक्छ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयास गर्नुहोला। हुन त आज ज्यादा व्यय हुन सक्छ। धन रुपैयाँ पैसा कतै कसैलाई दिनुपर्ने अथवा आफ्नो चाहिँ हातमा नटिक्न सक्ने यस्ता विविध समस्याहरू तपाईहरूमा रहन सक्नेछ। आज शैक्षिक उन्नति प्रगतिका लागि पनि आफूले बेलैमा खट्नु राम्रो हुनेछ। आज सत व्यवहार तपाईहरूले सबैसँग गर्न सक्नुहुनेछ, जस कारणले गर्दा तपाईँ अरूको चाहिँ केही न केही प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ। तपाईलाई देखेर अरू व्यक्तिहरू अगाडि बढ्न सक्छन् भन्ने खालको सङ्केत पनि देखिन्छ। आज शीघ्र लाभ लिने ठाउँमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। बोलीमा संयमता अपनाउनु तपाईहरूका लागि राम्रो हुनेछ। आज कम्ती बोल्नुहोला, धेरै काम गर्ने प्रयासमा तपाईहरू लाग्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ।
आजको दिनमा तपाईहरूले जस्तै गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। तपाईहरूले उत्तर दिशातिरबाट विशेष कामको थालनी गर्न सक्नुहुन्छ, तर बिल्कुल नयाँ काममा अगाडि बढ्नका लागि उचित समय होइन। त्यसैले केही दिन केही समय तपाईहरूले पर्खिनु अझ राम्रो हुनु हो। आजको दिनमा तपाईहरूले जस्तै कर्मचारी वर्ग हुनुहुन्छ, आफूले आफ्ना चाहिँ काममा व्यस्त हुनुहुन्छ भनेदेखि पनि तपाईहरूका लागि ठिकठिकैको समय हो। खासै आत्तिनु पर्ने खालको समय तपाईहरूका लागि होइन। आजको दिनमा तपाईहरूले सही बोली सही व्यवहार गर्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा जति पनि तपाईहरूले आफूले गरेका काममा केही विघ्न बाधा आउँछ त्यसलाई हटाउँदै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूले आर्थिक लाभका लागि केही अवसर प्राप्त गर्न सक्ने खालको समय पनि हो, तर आफूले अवसर प्राप्त भइरहँदाखेरि पनि लापरवाही गरिन्छ कि भन्ने समय पनि हो। आज सेतो रङको चाहिँ प्रयोग छात्र छात्रा विद्यार्थी वर्गले पनि गर्नुहोला अनि तपाईहरूमा केही राम्रो हुन सक्छ। केही धेरै ठुला समस्याहरूबाट अनि चाहिँ तपाईहरू बच्न सक्नुहुन्छ, होइन भने आफूले भने जस्तो हुन अलिक गाह्रो पर्नेछ। आजको दिनमा तपाईहरूले प्रवास क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूमा केही चुनौतीहरू देखा परिरहेको थियो कार्यक्षेत्रमा भने त्यो चुनौती हटेर जान सक्छ। हुन त दिन चुनौती र परीक्षणका रूपमा तपाईहरूमा देखा परे तापनि आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफल बन्दै जान सक्नुहुन्छ। कर्मसिद्धिको समय आएको छ। तपाईहरूले आम्दानी बढाउनु पर्ने हिसाबमा बढाएर अघि बढ्नु राम्रो हुनेछ। आज कृषि पशुपालन आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन सक्छ। प्रशस्त लाभको अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आफूले गरेका कामबाट राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। पहिलेदेखि रोकिएका गर्न नभ्याएका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। श्रमको उचित मूल्याङ्कन हुन सक्छ। श्रमिक वर्गले सही तरिकाले तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। समय उत्साहवर्धक तपाईहरूका लागि रहन सक्नेछ। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि रहनेछ। स्वास्थ्य तपाईहरूको सबल बन्न सक्छ भन्ने खालको सङ्केत पनि रहन्छ। काममा फाइदा तपाईहरूले लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज पशुपालन र कृषि क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले आफूले नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूमा सही विवेकको उदय हुन सक्छ। गृहिणीहरूलाई मान्यजनको आशीर्वाद मिल्न सक्छ। आज विशेष कामदारले तपाईहरूलाई केही सहयोग गर्न सक्छन्। ठुला बडाको सहानुभूति तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि देखिन्छ। हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको सङ्केत पनि देखिन्छ। वैदेशिक प्रयोजनको लामो दूरीको यात्रामा तपाईहरू निस्कन सक्नुहुन्छ कि आज प्रयास गरिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने समय हो। मनमा उल्लास तपाईहरूमा चाहिँ रहन सक्छ। कुनै पनि विवादमा तपाईहरू परिराख्नु भएको थियो भने त्यो विवादको अन्त्य तपाईहरूले गर्न सक्नुहुन्छ। विवादित विषयबाट टाढा रहने प्रयासमा लाग्नु अझ तपाईहरूलाई राम्रो हुन्छ। दैनिकीमा केही परिवर्तन आउन सक्छ। तपाईहरूले परिणाम आफ्नै पोल्टामा पार्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ भने हल्का कालो कालो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा जब जब तपाईहरू सक्रिय रहनुहुन्छ तब तब तपाईहरू सफल बन्न सक्ने, आनन्द तपाईहरूलाई मिल्न सक्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूलाई कसैले मुद्दा मामिलामा पारिरहेका थिए भने त्यसमा सामान्य सुधार हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। दैनिकीमा केही परिवर्तन हुन सक्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। विशेषतः केही चुनौतीहरूको सामना गर्नु परे तापनि आत्तिन पर्दैन। आज धैर्य धारण गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आज जस्तै हलुका निलो हरियो कालो यस्ता प्रकारका रङहरूको प्रयोग गर्नु विद्यार्थीवर्गका लागि पनि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने शुभ समय तपाईहरूका लागि रहन्छ। आज पश्चिम दिशातिर फर्किएर कुनै पनि काम कार्यमा अघि बढ्नु तपाईहरूका लागि राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरूले पारिवारिक समस्यालाई हल गर्न सक्नुहुनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो समय हो। आफूले बुद्धिको सही उपयोग गर्न सक्नुहुन्छ र तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय पनि रहन्छ भनेदेखि तपाईहरूले घर परिवार आफन्त आदिलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आज हजुरहरूले काम गर्दै जाँदा आफूले दैनिक काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ, तर कुनै पनि नयाँ काम धन्दा आदिमा अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ त्यहाँ केही अप्ठ्यारा बाधा व्यवधानहरू तपाईहरूमा आइदिन सक्छ भन्ने खालको संकेत देखिन्छ। आज जति तपाईहरू लगनशील बन्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्ने समय पनि एक प्रकारले हेर्दा त्यस्तो देखिएको छ। आज तपाईहरूले अरूको सम्मान गर्नुपर्नेछ। आज अनुकूल समय तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। व्यवसायमा रहने महानुभावहरूले पनि आफूले लाभ लिन सक्ने समय हो। विभिन्न समस्याहरू तपाईहरूले आफ्ना समस्या अरू सामुन्यमा राख्न सक्नुहुनेछ, समस्या दर्शाउन सक्नुहुनेछ अनि तपाईहरूलाई राम्रो हुन्छ। समय बितेको पत्तो पाइन्न कि भन्ने खालको संकेत पनि देखिन्छ। भूमि, वाहन, पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आफन्तले तपाईहरूलाई केही सहयोग गर्न सक्छन् भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले अरूको सम्मान गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूमा गृहिणी वर्गमा आफूले भने जस्तै हुन अलिकति गाह्रो पर्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। आज व्यर्थमा अरूले गरेका काममा आफू रुमल्लिनुपर्ने अवस्था पनि आउन सक्नेछ। हुन त तपाईहरूले लाभ पनि पाउनुहुन्छ, फेरि काममा पनि अगाडि बढ्न तपाईहरू चाहिराख्नु भएको छ भने बढिन्छ र लाभ पनि मिल्न सक्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि रहन्छ। प्रतिष्ठा गुम्ने खतरा थियो भने यसमा केही न केही तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहन्छ। भूमि, वाहन आदिको प्रयोग गर्ने महानुभावहरूका लागि खासै खराब समय हो भनेर भन्न मिल्दैन। आजको दिनमा तपाईहरूले उपाय निकाल्न सक्नुहुन्छ, जस्तै कुनै पनि समस्याको समाधान निकाल्न सक्नुहुन्छ। ज्ञान प्राप्तिका लागि केही प्रयास गर्नु राम्रो हुनेछ। समय प्रयास साध्य रहेको छ। तपाईहरूले शैक्षिक उन्नति प्रगतिका लागि पनि सक्रिय रहन सक्नुहुन्छ। बौद्धिक क्षेत्रमा पनि तपाईहरू सक्रिय भएर अघि बढ्न सक्नुहुनेछ। समयको महत्त्वलाई हजुरहरूले बुझ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू जति मेहनती बन्नुहुन्छ त्यति नै सफल बन्दै जान सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरूले अरूको फाइदाका लागि आफू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको हो। हजुरहरू जति पनि घर बाहिरका काममा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता पाउनुहुनेछ। आज बडो रमाइलो तरिकाले तपाईहरू काममा अगाडि बढ्न सक्नुहुनेछ। ध्वासे, खैरो, सेतो यस्ता प्रकारका रङहरूको प्रयोग गर्दा तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ।
आजको दिनमा तपाईहरूलाई शत्रु नलाग्ने चाहिँ होइन, शत्रुहरू लाग्छन्, तर उनीहरू आफैले हार खान्छन्। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। हजुरहरूले महत्त्वपूर्ण कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको दिन रहेको छ। यो सानो यो ठुलो काम भनेर आफूले चाहिँ त्यत्तिकै चुप लागेर बस्नु राम्रो हुँदैन। आफूले गर्नै पर्ने काममा बेलैमा सक्रिय भएर अगाडि बढ्ने जब प्रयास गर्नुहुन्छ तब हजुरहरू सफल बन्न सक्नुहुन्छ, तब हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले बौद्धिक क्षेत्रमा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। हजुरहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा लगानी गर्ने व्यक्ति हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। आज नआत्तिनुहोला, आफू धैर्यवान बनेर अघि बढ्दा राम्रो हुन्छ। प्रेमी प्रेमिकालाई पनि राम्रो छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ ध्वासे रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि। इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।